आदरणीय दर्शकवृन्द नमस्कार। मार्केट फायरको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। अहिले बजारमा के चलिरहेको छ भने हिँड काठमाडौँ अभियान चलिरहेको छ, जुनमा निकै लगानीकर्ताहरूले ध्यान दिइरहेका छन्। अब हुने आन्दोलन, शेयर बजार सुधार सम्बन्धी नयाँ आन्दोलनको जारी गर्छौँ भनेर संयोजकमा दिपेन्द्र अग्रवाल आफै अगाडि आउनुभएको छ र विभिन्न टिमहरूले अहिले हिँड काठमाडौँ अभियान चलाइरहेका छन्। देशभरिबाट अब शेयर बजार सुधारका निम्ति आवाज उठाउनुपर्छ, इम्प्याक्टफुल आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले यो आन्दोलन तयारी हुँदैछ। यो आन्दोलन निकै भव्य तयारी भइरहेको छ र यो आन्दोलनले सेवनमा 28वटा माग राखिसकेको छ र त्यो मागहरू पुरा होस् भन्ने तरिकाले ठुलो आन्दोलन गर्ने र देशभरिबाट सहभागीहरू आउन् भन्ने इन्टेन्सनले यो आन्दोलन सुरुवात हुँदैछ। यो आन्दोलनको मागहरू के के हुन्, यो आन्दोलनको उद्देश्य के हो, यो आन्दोलनले गर्न खोजेको के हो र यो आन्दोलनपछि नेपालको शेयर बजारको कस्तो अवस्था रहला, भनिएका 28वटा मागहरू के छन्, 28वटा माग कति जायज छन् र यो आन्दोलन पछाडि कसैको केही इन्टेन्सन, लुकेको इन्टेन्सन छ या छैन, यी कुराहरूलाई प्रश्न पार्दै आज हामीसँग हुनुहुन्छ युवा लगानीकर्ता तथा यस हिँड काठमाडौँ सङ्घर्ष अभियानका प्रवक्ता आदित्य शिवाकोटी। आउनुहोस्, आदित्य शिवाकोटीसँग गरौँ मार्केट फायर। आदित्यजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जस्तो यो हिँड काठमाडौँ भनेर भनिया छ, अहिलेको टाइममा चाहिँ नेपाली सेयर बजारमा सबैभन्दा चलेको कुरा चाहिँ हिँड काठमाडौँ भन्ने अभियान चलिरहेको छ। यसले बजार तताइरहेको पनि हामीले देखिरहेका छौँ। खास के हो एक्ज्याक्टमा हिँड काठमाडौँको इन्टेन्सन के हो, हिँड काठमाडौँ किन गरिरहेको छौँ हामी, त्यहाँबाट सुरु गरौँ।
अब हिँड काठमाडौँको जस्तो विगतमा भएका विभिन्न पुँजी बजार रिलेटेड आन्दोलनहरू भयो होला, विभिन्न अभियानहरू चल्दै गर्दाखेरि बेसिकली के देखियो भन्दा सहभागिताको कुरामा चाहिँ हामी अरूले गर्दै सबै रमाउने, मार्केट विरोधी कोही पनि छैनौँ, सहभागी हुन कोही पनि नजाने एउटा सिलसिला चलेको छ पछिल्लो टाइममा।
हजुर हजुर
त्यो बजारको जुनसुकै आन्दोलनलाई तपाईँ हेर्न सक्नुहुन्छ, चाहे त्यो क्र्यासै भएर 1800मा गरिएको आन्दोलन होस्, चाहे अनसन बस्ताको आन्दोलन होस्, चाहे मार्केट रेस्क्यु गर्नको लागि गरिएको आन्दोलनहरूमा जुनसुकै टाइममा पनि सहभागिता न्यून छ।
हजुर
र यो हिँड सङ्घर्ष अभियान भन्दै गर्दा यो अभियान कुनै जुन आन्दोलनको कुरा आयो होइन, कुनै प्यानिक क्रिएसनको कुरा आयो, त्यस केही पनि होइन। हामीले 28वटा मागहरू देखेका छौँ जसलाई यो कुराहरू चाहिँ हामीले इनेबल गर्न सक्यौँ भने नेपालको पुँजी बजार आगामी 10 वर्षको लागि एउटा फर्म प्लेटफर्ममा उभिन सक्छ।
हजुर हजुर
यो उभिनको लागि के के चाहियो त, यसका प्यारामिटर्सहरू त के के होला नि त, कसरी चाहिँ मार्केटलाई चाहिँ पार्टिसिपेसन बढाउने, तपाईँहरू जस्ता युवाहरूलाई कसरी मार्केटमा लिएर आउने होइन, मार्केटलाई अगाडिको दिशातर्फ लैजाँदै गर्दा तपाईँ हामी ठुलो बिल्डिङ बनाउने चाहिँ सपना बोकिरहेछौँ, परिकल्पना हाम्रो मिठो छ सपना, तर त्यसको लागि कति फर्म ग्राउन्ड छ हामीले कहिले एनालाइसिस गर्न सकेनौँ र केही कुराहरू इम्प्लिमेन्ट भइरहेका छन्, त्यसमा हाम्रो कुनै गुनासो छैन।
हजुर
तर यो हिँड काठमाडौँ अभियान भनेको अहिलेको समय सबै भनौँ गभर्मेन्टलाई तपाईँ हेर्नुहुन्छ भने बजार बुझेको अर्थमन्त्री हुनुहुन्छ होइन, करोडौँ रुपियाँको चाहिँ सेयर बोकेको गभर्नर हुनुहुन्छ हामीसँग होइन।
हजुर
अब युथहरूको लागि र जनताको भोइस सुन्ने प्रतिबद्धता बोकेर आउनुभएका गभर्मेन्ट पनि छ हाम्रो होइन। त्यो हुँदै गर्दा युथहरूको अझ गभर्मेन्ट भनौँ छ भनेदेखि यत्तिका धेरै होइन, यो स्टक मार्केट भनेको कुनै करोडौँको ट्रेड गर्ने मान्छेको लागि मात्र होइन, कोही बाहिर एउटा एकदम विकट ठाउँबाट आएर काठमाडौँमा स्ट्रगल गर्दै गरेको व्यक्तिको लागि पनि उसले आइपिओ मात्र भरेर पनि आफ्नो कलेज फी तिरिरहेका पनि साथीहरू छन्।
हजुर।
अब यी मागहरू होइन, बजारलाई स्टेबल बनाउने कुरा, भोलि तपाईँ आफ्नो व्यक्तिगत बेकुफीले भनौँ होइन, तपाईँ आफ्नो स्टक सेलेक्सनमा चुकेर, तपाईँ आफू आफ्नो पर्सनल फाइनेन्स म्यानेज गर्न नसकेर तपाईँ मार्केटबाट इलिमिनेट हुनुहुन्छ भने that's totally यो थिङ। तर अब पनि मार्केट सिचुएसन सबै फेभरेबल छ मैले भनिहालेँ, र हाम्रो यो अभियानमा त्यो प्यानिक क्रिएसन काहीँ पनि भएको छैन, किनकि मार्केटले त रिस्पोन्ड गरिसक्यो। जस्तो यो त हामीले धेरै भइसक्यो, हिजो मार्केटमा हामीले राम्रो उत्साह देख्यौँ, आज पनि पछिल्लो टाइममा हाम्रो जुन दुर्गा प्रसाईले आन्दोलन गर्ने भन्नुभएको छ, त्यसको कारणले भोलि के हुने हो त, फेरि देशको पोलिटिकल ल्यान्डस्केप कतापट्टि जाने हो त
होइन, जस्तो आदित्यजी, जस्तो यो कसैले आन्दोलन घोषणा गर्ने बित्तिकै वा भनौँ कहिले लगानीकर्ताले कहिले पोलिटिकल कुराले आन्दोलन घोषणा हुने बित्तिकै अनि सेयर बजार घटिहाल्नुपर्ने त्यो खालको त्यो लेभलको हो हाम्रो सेयर बजार। जहिले यस्तो आन्दोलनमा अड्किने हो, तपाईँहरूको आन्दोलनले पनि बजारलाई घटाउने दिशातिर अझ लान्छ कि भन्ने पनि मलाई लाग्छ। मलाई के लाग्छ तपाईँलाई?
होइन। अब तपाईँलाई त्यो लाग्न पाइयो तर लाग्नुपर्ने होइन, किनभने तपाईँ जति बजार बुझेको मान्छेहरू होइन, तपाईँहरू भनेको त विभिन्न खालका लगानीकर्ताहरू होलान्, इन्स्टिट्युसनल इन्भेस्टरका हेडहरू हुनुहुन्छ होला, ठुलो इन्भेस्टर हुनुहुन्छ होला र पब्लिक इन्भेस्टरहरू सबैसँग ठोकिरहने मान्छे हो होइन।
हजुर हजुर हजुर।
तपाईँले यति हल्का अभिव्यक्ति चाहिँ दिनु भएन।
तर आन्दोलनमा त घटेकै इतिहासहरू छन् नि हामीसँग।
तर बजार सुन्नुहोस्, होइन होइन यस्तो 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 छ। आन्दोलन भनेको प्रायः जस्तो टाइममा यही टाइममा भइरहेछ जब मार्केट घटिरहेको हुन्छ, मार्केट रेस्क्यु गर्नु पऱ्यो भनेर सबैजना जाने हुन् है।
हजुर
अर्को कुरा भनेको मार्केटमा जहिले पनि डिभाइडेड ओपिनियन हुन्छ होइन।
हो।
Market is the place where one buys and one sells at the same time भनिसकेपछि त त्यहाँनिर कसैको कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू आउला, त्यो पनि नयाँ कुरा भएन।
हजुर
तर यो आन्दोलन अथवा यो अभियानको कुरा गर्दै गर्दाखेरि यो न कुनै सङ्गठनको छातामा बसेर गरिएको अभियान छ, न कुनै पोलिटिकल पार्टीकोतिर लागेर गरिएको छ। यो स्वतन्त्र, तपाईँ मिडियामा काम गर्नुहुन्छ तर तपाईँको पनि 10 किता लगानी छैन, तपाईँ पनि जानुपर्ने हो। यदि तपाईँहरू बुझेको मान्छेले भोलि मार्केट चाहिँ त्यो 28वटा मागमा म तपाईँलाई भन्छु कुनमा चाहिँ तपाईँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देख्नुहुन्छ कि कुनले चाहिँ बजार बिगार्ने देख्नु भएको छ होइन, तपाईँ मलाई क्वेसन गर्नुहोस्, म यहीँ तपाईँको अगाडि छु, मैले तपाईँलाई उपलब्ध गराइसकेको छु 28वटा मागहरू, तपाईँ हेर्नुहोस् त्यसमा चाहिँ कुनमा चाहिँ आदित्य शिवाकोटीलाई फेभर गर्न, आदित्य शिवाकोटीलाई अगाडि लैजान, अथवा यो आन्दोलनका संयोजक दिपेन्द्र अग्रवाललाई लैजान, अथवा कोहीपट्टि झुकाव बोकेको र कसैको व्यक्तिगत स्वार्थ बोक्ने, अथवा म त यो पनि भन्छु कि त्यो भित्र तपाईँले डाइरेक्ट इन्ट्रेस्ट नभेटेर हिडन इन्ट्रेस्ट पनि केही भेट्नु भएको छ भने तपाईँले मलाई क्वेसन गर्नुहोस्, मैले त सबै ठाउँमा भने यही हो।
हजुर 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 हजुर। जस्तो यो कुरा के भनिन्छ भने अहिले बजारमा तपाईँहरूलाई कतिवटा अरू पनि सेयर बजारसँग सम्बन्धित महासङ्घ वा सङ्घ रिलेटेड जे जे पनि छन् तिनीहरूले के कति साथ दिन्छन् वा भनौँ उनीहरूले उठाएका भोइस तपाईँहरूले कतिको ल्याउनु भएको छ भन्ने कुरा पनि हो। तर के पनि भनिन्छ भने जस्तो जब जब मार्केट प्यानिक हुन्छ, जब जब यो ठुला लगानीकर्ताहरूलाई चाहिँ मार्जिन कलदेखि लिएर सबैतिर तनाव पर्न थाल्छ, त्यसपछि एउटा यो रुने बाटो हो पनि भन्छन् नि, त्यस्तै हो?
अब यो अहिले मैले फेरि भने तपाईँले अलिकति आफ्नो रिसर्च बढाउनु जरुरी छ।
हजुर
जस्तो रुने बाटो भन्दै गर्दा को लागिरहेछ त, ठिक छ, यो सङ्घर्षको संयोजन कसले गरिरहेछ?
हजुर
दिपेन्द्र अग्रवालले, ठिक छ, उहाँ त्यही मान्छे हो।
हजुर हजुर
हिजो 200-200 करोडको लोनहरू डाउन साइज गरेर 4 करोड 12 करोडमा लिएर आइज भनेर जुन एउटा इमेच्योर डिसिजन लियो, जसको चाहिँ रिजल्ट के भयो, मार्केट 3200 पुगेको मार्केट खसेर आएर 1800सम्म आइपुग्यो, 2800मा रेस्क्यु गर्ने प्रयास भयो।
हजुर
त्यो आन्दोलन मैले लिड गरिरहेको थिएँ, उहाँले सपोर्ट गर्दै हुनुहुन्थ्यो सबैजनालाई। उहाँ गएर उफ्रिनु भयो भनौँ रोडमा, हामी माग पुरा गर्नको लागि हामी चिच्यायौँ नियामकहरूसँग, हामी करायौँ।
हजुर हजुर
तर उहाँले त्यही बेला आफ्नो स्टेटमेन्ट सार्वजनिक गरिदिनु भएको थियो कि उहाँको 1 रुपैयाँ पनि लोन थिएन।
हजुर
अनि को रोएछ त?
हजुर।
जब कि
उहाँ एकल मान्छेको लागि मात्र त भएको होइन नि त यो आन्दोलन, अरू पनि त्यस्ता लगानीकर्ताहरू छन्।
होइन होइन होइन, अब बुझ्दै जानुहोस् न होइन, किनभने जस्तो कस्तो छ भने कतिपय कुरामा तपाईँले के बुझ्न जरुरी छ भने सबैजनाले हिट गर्ने लिडरसिपमा हो, ठिक छ।
हजुर हजुर
कसैले मलाई भेट्टाउलान्, मेरो केही स्वार्थ देख्दैन, अर्कोलाई देख्लान्, तर अर्कोलाई देख्लान्। तर अहिलेसम्म जस्तो हामी त अचानक एकाएक आएर ल है अब भोलि जाने भनेर त हामी यसमा लागेका छैनौँ।
हजुर
हामीले त अहिलेसम्म रिभ्यू लियौँ पब्लिकहरूको होइन, विभिन्न फोरमहरूबाट सयौँ लगानीकर्ताहरू भएर आफ्नो मागहरू राख्नु भएको छ, मलाई के प्रब्लम छ होइन, भोलि दीर्घकालीन बजारको कल्पना, अझ हामी मागतिर जाउँ न के के छन् भन्ने कुरामा होइन। अब यसमा के गलत छ, तपाईँ हामी भन्छौँ एनआरएन चाहिँ देशका गहनाहरू हुन्, नेपालको माटोमा उम्रिएर गएका फुलहरू हुन् जसले विश्व फुलाइरहेका छौँ भन्ने अभिव्यक्ति दिने, अनि त्यही एनआरएनलाई चाहिँ इन्भेस्ट गर्नेमा तपाईँले के गरिदिनु भएको छ तपाईँ भन्नुहोस्।
हजुर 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 हजुर। वातावरण बनाउनु पर्यो भन्ने आशय हो।
होइन, वातावरणको कुरै भएन, तपाईँ आउनुहोस् भन्नुहुन्छ, इक्वल ट्याक्सेसनको फेसिलिटी छ त एनआरएनलाई, तपाईँ मलाई भन्नुहोस् होइन।
हजुर हजुर। छैन।
एफआइआई एफपिआई एफडिआईहरूको के छ? एफडिआईहरू फोरेन डाइरेक्ट इन्भेस्टमेन्टले अहिले पनि स्टक मार्केटमा लगानी गर्न पाउँदैन, अन्य सेक्टरमा गर्न पाउँछ, ठिक छ।
हजुर
अर्को कुरा तपाईँले गर्दै हुनुहुन्छ भने एफआइआई एफपिआईहरू तपाईँले जबसम्म यो भित्राउन सक्नुहुन्न बजारमा, अनि तपाईँ चाहिँ यो मार्केट जसरी सप्लाईले बम्बार्ड भइरहेछ, तपाईँ कल्पना गर्नुहुन्छ यो बजार राम्रो हुन्छ भनेर। स्टक मार्केट भनेको त यो कुनै ठाउँ होइन कि तपाईँले कुनै पनि विगतका पोलिटिकल पार्टीले 500 रुपियाँ 1000 रुपियाँ दिएर मान्छे भरेर लिएर आउने ठाउँ हो र।
होइन।
स्टक मार्केट भनेको त सबैभन्दा बुझेका, सबैभन्दा यो सोसाइटीमा फरवर्ड मान्छेहरू, देशको लागि केही योगदान पुर्याइरहेका, चाहे त्यो फाइनेन्सियल क्षेत्रमा होस्, चाहे त्यो डेभलपमेन्टपट्टि होला, चाहे त्यो ब्युरोक्रेसीपट्टि होला, चाहे त्यो सञ्चारपट्टि होला, सबैजना बुझेको, आफ्नो रिसर्च गर्न सक्ने होइन, बजार विश्व बजारलाई हेर्न सक्ने, त्यति मात्र नभएर सबै कुरा एनालाइसिस गरेर कम्पेयर गर्न सक्ने मानिसहरू, एउटा चेतनशील ब्रेनहरूको चाहिँ एउटा साझा फुलदारी हो कि।
हजुर
अनि तर हामी यसमा सानो कुरामा के गिजोल दिन्छौँ, को एउटा बजार नबुझेको मान्छे हो जसले नबुझिकन अन्धधुन्द। बजार भनेको यस्तो ठाउँ हो जहाँ विश्वास, भरोसा, यस्ता कुरा काम लाग्दैन हुन् हजुर। बजारमा तपाईँको एनालाइसिस काम लाग्छ, बजारमा तपाईँको स्ट्राटेजी काम लाग्छ, बजारमा तपाईँ कुन अवस्थामा कसरी काम गर्नुहुन्छ त्यो काम लाग्छ मार्केटमा।
हजुर।
अनि त्यो मान्छे आएर रोयो भने त्यो भोइसलाई चाहिँ उठाएर कुनै पनि बजार बुझेको व्यक्तिले प्रश्न गर्दा अब गर्न त पाइहाल्यो, जे गरे पनि मलाई लागेको कुरा भनिदिन्छु, तर पनि त्यो त्यति जायज नहुन सक्ला। हामी मागहरूतिर जाउँ होइन, के छ डिमान्ड हेरौँ होइन। र म यो पनि भनिदिन्छु कि विगतका हरेक आन्दोलनहरूमा, ठिक छ, कुनैमा म आफै अग्रपन्थीमा उभिएको छु, अर्को आन्दोलन हाम्रो तिलक कोइराला दाईहरूले गर्नुभयो, म त्यसमा पनि अग्रपन्थीमा लागेर दाईहरूसँग पनि गएको छु।
हजुर।
आज दिपेन्द्र अग्रवाल दाईले ल केही गरौँ त मार्केटको लागि, एउटा टाइम छ, अघि नै भनिसकेँ फेभरेबल टाइम छ, सबै मार्केट बुझेको मान्छेहरू मात्र हुनुहुन्छ अथोरिटीहरूमा। यो टाइममा चाहिँ हामीले मार्केटलाई चाहिँ आगामी 10 वर्ष चाहिँ एकदम स्ट्रङ हुने र तपाईँ आफ्नो व्यक्तिगत बेकुफीले डुब्नुहोस् त्यो फरक कुरा रह्यो, तर पोलिटिकल अनस्टेबिलिटी होइन, मार्केटमा चाहिँ मिसलिडिङ जुन भनौँ न नीति आउँछ, कुनै एउटा सिस्टम आउँदा त्यसको दुरुपयोग र यो अनियमितता, भ्रष्टाचार रहित मार्केट खोजेको त हो हामीले त।
हजुर।
अब त्यो टाइममा पनि म थिएँ र भोलि हाम्रो दिनेश भाइले नै ल म कुनै आन्दोलन गरिरहेको छु होइन, तपाईँ अभियान सुरु गर्नुहोस्, आन्दोलन सुरु गर्नुहोस्, यो चाहिँ मार्केटको डेभलपमेन्टको लागि हो दाइ भनेर तपाईँ मलाई मागहरू ल्याएर लिस्ट दिनुहोस्, म एकचोटि पढ्छु, म आफ्नो एनालाइसिस गर्छु, मलाई त्यो चित्त बुझ्छ भनेदेखि म तपाईँलाई बोक्ने पहिलो व्यक्ति हुनेछु।
हजुर। जस्तो आदित्यजी, जस्तो यो तपाईँहरूकै टिम वा भनौँ तपाईँहरूकै सर्कल जो तपाईँहरू यो आन्दोलन इनिसिएट गर्दै हुनुहुन्छ, त्यहीँबाट मैले कतै इन्टरनल्ली थाहा पाएको चाहिँ दिपेन्द्र अग्रवालको यो अन्तिम आन्दोलन हो भनेर मैले सुनेको छु। के साँच्ची अहिले केही न केही इम्प्याक्टफुल हामीले यसैपालि गर्ने तयारी छ वा भनौँ अरू बेला जस्तै आन्दोलन हुन्छ बिस्तारै वर्षौँपछि चाहिँ त्यो कुराहरू होलान्, सफल होलान् भन्ने खालको छ? के छ अहिलेको यो आन्दोलनको इम्प्याक्ट के छ?
अब म यसमा चाहिँ हाम्रो दिनेशजीलाई नै दुई तिनवटा प्रश्न गर्छु, ठिक छ।
हजुर।
आज बजारमा तपाईँले बढी मार्केट बुझ्नुभयो होला अथवा मैले बुझेँ होला, आन्सर गर्नु होला हजुरले, हो।
हजुर। हजुर। हजुर।
अर्को कुरा भनेको उहाँहरू त्यही व्यक्ति हो जो 10 लाख रुपियाँ, 20 लाख रुपियाँ, 50 लाख रुपियाँ क्यापिटल बोकेर आएर यो मार्केटमा आफ्नो स्ट्राटेजी होइन एउटा पक्रेर बजारको केही बजारले दिने होइन, उहाँहरूले त जस्तो होइन he found the loophole भने भनौँ न भनेको उहाँले चाहिँ मेट्रिक्समा चाहिँ अगाडि जाने एउटा आफ्नो स्ट्राटेजी बनाउनु भयो, उहाँहरूको स्ट्राटेजी वर्कआउट गर्यो, उहाँहरूले अरबौँ रुपियाँ कमाउनु भएको छ।
हजुर। हजुर।
अब कुरा गर्दै गर्दाखेरि यो बजारमा सर्भाइभलको लागि त लडाइँ डेफिनेटली होइन, होइन र।
हजुर।
हिजो हामीले मार्केट 1800मा आइपुग्यो, ठिक छ, स्टिल नीति नियमहरू तिनै थिए, अहिले त धेरै खुकुलो छ, क्यापहरू हटेको छ, इन्स्टिट्युसनलाई बाई गर्न दिएको छ, अवधि घटाइएको छ, त्यो नहुँदा पनि धेरै स्टकले अल टाइम हाई देखेका हुन् कि।
हजुर।
त्यही भएर व्यक्तिगत ट्रेडिङ स्ट्राटेजी होइन, उसले कसरी पैसा कमाइरहेछ, उसको आफ्नो स्ट्राटेजी के हो, त्यतातिर नजाऊँ होइन।
हजुर। हजुर।
तर म जुन एउटा अभिव्यक्ति पनि अन्तिम आन्दोलन भने जुन कुरा गर्नुभयो, अब यत्रो गरिरहेछ हो, म आफ्नै कुरा गरौँला, हामी आफ्नै इन्स्टिट्युसनहरू चलाएर बसिरहेका छौँ, हामी आफै एक एकवटा ठाउँमा आबद्ध छौँ मार्केटमा, हामीलाई पनि एसी अफिस छोडेर त्यहाँ जान त मन छैन नि हजुर, गएर कतिचोटि कराइसक्यो।
हजुर।
अब यहाँ तपाईँलाई मैले त सबैलाई प्रश्न गरेको छु, जति मिडिया हाउसेसहरूले मलाई बोलाउनु भएको छ आफ्नो कुराहरू राख्नुको लागि, मैले सबैभन्दा फर्स्टमा नै माग लगेर राखिदिएको छु होइन।
हजुर।
म फेरि पनि भन्छु, 28वटा मागमा देख्नुहोस् कुनले त्यहाँ दिपेन्द्र अग्रवाललाई फेभर गरे होला, अथवा ठुलो इन्भेस्टर कसैलाई फेभर गरेको छ, अथवा मलाई फेभर गरेको छ होइन, कुन चाहिँमा चाहिँ तपाईँले हिडन इन्ट्रेस्ट देख्नुहुन्छ होइन, एउटा एकातिर देखाएर अर्कोतिर ताक्न खोजेको कहाँनिर देख्न सकिन्छ, त्यो पनि भनिदिनु होला होइन।
हजुर। हजुर।
त्यसपछि डिसाइड गरौँ र यो अन्तिम आन्दोलन भन्दै गर्दाखेरि बजारमा भनेको मैले भने it's not about survival, ठिक छ, it's about development of the market.
हजुर।
उहाँको पनि त एउटा इच्छा होला कि उहाँ एउटा मार्केटमा आउनुभयो, यहाँनिर फुल्नुभयो, उहाँले हामी जस्तो धेरै युथहरूलाई इन्सपायर गर्नुभयो मार्केटमा, र अब भविष्य कसरी राम्रोलाई छोडिदिएर जाउँ भन्ने होला।
हजुर।
म पनि आएँ, मैले जुन मेन्टरसिपहरू पाएँ होइन, एकजनाको मात्र कुरा गरिदिनु, सबै ठुलो इन्भेस्टरहरूबाट होइन जति मेन्टरसिप पाएको छु, अब भोलि आउने जस्तो अब हाम्रो दिनेश सरहरू जस्तो साथीहरू आउलान् भोलि होइन, तपाईँभन्दा नि अब जुनियर साथीहरू आउँदैछन् भोलि, उनीहरूको लागि हामीले के छोडिदिँदैछौँ त?
हजुर।
आएर सबैजना तर्सेर जाने मार्केट छोडिदिने हो कि सबैजना स्टेबल, एटलिस्ट भोलि कुनै नीति नियमले मेरो घाँटी कसिँदैन, बजारमा कुनै भएका फ्लहरू चाहिँ दुरुपयोग गरेर हामीलाई नमारियोस्, मार्केटको अनफेयर एडभान्टेजेसहरू हटोस् होइन, र मार्केट पार्टिसिपेसन बढोस् भन्ने छ। अब यी मागहरू सबैले बुझ्न सक्छौँ, हेर्न सक्छौँ होइन। अहिलेसम्म हामीले त्यस्तो काहीँ नेगेटिभ रिस्पोन्स पाएको छैन, किनकि म आज कै कुरामा पनि म धेरै हाउसेसहरूमा गएर उहाँहरूले अब क्वेसन गर्ने आन्सर गर्ने कुरामा सबैजनाको सहमति छ।
हजुर।
मेरो विचार के छ भने यहाँमा पनि त्यो विमति नरहला, जुन हिसाबले हजुरले स्टडी गरिसक्नु भएको छ।
हजुर। जस्तो मागहरू राम्रा छन्, तर मैले भन्न खोजेको यो जुन आन्दोलनमा इम्प्याक्ट के हुन्छ भन्न खोजेँ।
सुन्नु न, म आउँदैछु। इम्प्याक्ट भनेको कस्तो भने हामी 6 बजे अलार्म राखेर किन सुत्छौँ?
भोलि उठिन्छै भनेर हो, नउठ्नु पनि सक्नुहुन्छ।
हजुर
भनेको तपाईँ यथास्थितिवादी चिन्तनमा हुनुहुन्छ कि तपाईँ प्रोग्रेसिभ भएर सोध्न चाहनुहुन्छ, त्यो तपाईँको कुरा हो, ठिक छ।
हजुर
जायज माग छ, बुझ्ने गभर्मेन्ट छ, लगानीकर्ताहरूको रिस्पोन्स राम्रो छ सबैजनाको होइन भन्ने डेफिनेटली हामी आशावादी छौँ मार्केटमा केही होला।
हजुर
र यो अन्तिम आन्दोलन भन्ने कुरा गर्दै गर्दा मेरो पनि कुरा के हो भनेदेखि ठिक छ, सहभागिता कसलाई चाहिएको त होइन, सर्भाइभल त भनिसक्यो, it's not about survival.
हजुर हजुर
Market सबैलाई राम्रो चाहिएको छ, अब तपाईँलाई पनि चाहिँदैन यो होइन, दिनेश पाठक जतिको मार्केट बुझेको मान्छेलाई पनि यो ठिक लाग्दैन।
हजुर। जस्तो हिँड्दा काठमाडौँ भन्नुभएको छ, हिँड्छन् त लगानीकर्ताहरू देशभरिबाट आउँछन् जस्तो लाग्छ तपाईँलाई, कतिजना उत्रिन्छन् होला?
अथवा सुन्नुहोस्, होइन आउनु पर्यो, मैले भनिसकेँ यो कतिजना भन्ने कुरामा के छ भने न हामीले कुनै पार्टी चलाइरह हो, नत्र मैले त्यो रेफरेन्समा भन्न सक्थेँ होला नि त, हाम्रो यति सदस्य छन् म यसरी लिएर आइरहेको छु भनेर।
हजुर हजुर
ए इन्डिभिजुअल तपाईँ कुन सङ्गठन होइन जेनजी शैली नै बुझ्नुहोस् तपाईँले होइन, तर जेनजी भन्ने बित्तिकै हामी यो यतापट्टि नजाउँ जे घटना घट्यो होइन।
हजुर। जेनजी शैलीको भयो यो त। हजुर हजुर
तर मैले भन्न खोजेको के हो भने यहाँ एज एन इन्डिभिजुअल म कुनै सङ्गठनमा आबद्ध छु, तर पनि म एज ए इन्डिभिजुअल इन्भेस्टर जाँदैछु, अन्य बजारको अग्रज लगानीकर्ता हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ भन्ने उहाँहरूको प्रतिबद्धता आएको छ होइन।
हजुर
अब त्यो हुँदै गर्दाखेरि हामी इन्डिभिजुअली जाने भन्ने कुरामा त्यो अब मास होइन कत्रो छ के हुन्छ, हाम्रो यति मान्छे आउँछन् उति मान्छे आउँछन् भन्ने कुरा होइन। तर जुन यो अभियानको कार्यक्रम छ राम्रो उपस्थिति हुनु पर्यो, एक नम्बर कुरा होइन। अब बजारको मागहरू हामीले यति अगाडि देखिरहेका छौँ, छलफलको हामीले ठाउँ दिएको छौँ होइन, काहीँ हटाउनु पर्ने कुराहरू हामीले बरु हटाइदिन रेडी भएको छौँ होइन, थप्नुपर्ने मागहरू पनि हामीले थपिदिइसकेका छौँ। अब यति गर्दा दिनेशजीलाई नि मार्केट नचाहिने हो होइन, तपाईँ बाहिरबाट भन्नुहुन्छ चाहिन्छ राम्रो छ मार्केटमा राम्रो होस् भन्ने सबैको कल्पना छ, जान कोही पनि नचाहने। त्यो भइसकेपछि पार्टिसिपेसन कसैको छैन भने अनि अन्तिम आन्दोलनै त होला नि। मैले त योसम्म विचार गरेको छु कि यो 28वटा माग चाहिँ नेप्सेको वृद्धिका लागि जिन्दगीभरि चाहिने रहेनछ भनेर म एउटा जर्नल छापेर राखेर भित्तामा टाँसेर हामी आफ्नो हिसाबले काम गरौँला कि।
हजुर। जस्तो अनि यो बजारमा 10% वृद्धि हुन पाउने र खस्दाखेरिमा चाहिँ 5% मात्रै हुनुपर्ने भनेको छ। योभन्दा त सधैँ बजार बढोस् भनेर बनाइदिउँ न, किन त्यो यो एउटा खालको बराबर नीति हुनु पर्दैन र बढ्दा र घट्दा अहिलेको सिचुएसनमा इन्टरनेसनल प्र्याक्टिसहरूलाई पनि हेर्छौँ भने यो एउटा माग चाहिँ ट्रुथ छ हो र हामीले बढ्दा नै कमाउँछौँ, त्यो कुरामा हामी नै एकदम खुसी छौँ।
होइन, भाइले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले इन्टरनेसनल मार्केटको कुरा गरिहाल्नुभयो, तपाईँ एकचोटि गएर अरू मार्केटहरू रिसर्च गर्नुहोस्, ठिक छ।
हजुर
यो कस्तो भने पोजिटिभ वेमा पोर्ट्रे गर्ने कि नेगेटिभ। तपाईँलाई 10% वृद्धि 5% घट्नुको मतलब यो होइन कि कुनै स्टक 10% घट्नु छ भने इभेन्चुअली घट्छ, ठिक छ।
हजुर हजुर
तर जस्तो सडन क्राइसिसहरू आउँछ मार्केटमा होइन, कुनै एकदम अप्रत्याशित घटना हुन्छ, कुनै खालको कन्फ्युजन फैलिन्छ मासमा होइन, कुनै खालको चाहिँ एउटा त्रुटि हुन्छ, कुनै खालको इन्फर्मेसन जुन रेगुलेटरले दिएको छ त्यो चाहिँ मिसइन्टरप्रेट भइदिन्छ।
हजुर हजुर
यस्तो समयमा मार्केटलाई रेस्क्यु गर्ने टाइम दिन्छ।
हजुर
मार्केट भनेको यो कसैको तपाईँले भने अब मैले सकेँ त मैले लगेँ भनेर भयो त भएन नि त। यो भनेको त सबैले आफ्नो पैसा लगाउने ठाउँ हो, यसलाई गभर्मेन्टले कति पोजिटिभ वेमा हेर्न सक्छ त भन्ने एउटा पराकाष्ठा हो कि।
हजुर हजुर हजुर
अब यसमा तपाईँलाई घट्नु पनि छैन, ठिक छ ल 10% घट्नु छ भने 2 दिनमा घट्ने त हो होइन र।
हजुर
त्यो भनेको अघि पनि भने नि तपाईँ यस्तै ठिक छ सोच्ने कि प्रोग्रेसिभ वेमा सोच्ने, तपाईँले दुइटै साइड होला नि त, एकापट्टि चुनौती छ भने अर्को साइडमा मौका पनि छ।
हजुर। बढ्नु नै छ भने त 2 दिनमा बढ्छ भन्न नै मिल्यो। फेरि यसैमा म के पनि जोड्न चाहेँ भने जस्तो नेपालको माटो सुहाउँदो हो, हाम्रो मार्केटमा सर्ट सेल छैन र माटो सुहाउँदो खालको नीतिहरू बनाउनुपर्छ भन्ने कुरामा चाहिँ पहिला पनि प्र्याक्टिस भएको छ। जस्तो 15 मिनटको नियम चाहिँ केही न केही तलमाथि गरियो अन्तिम आवरमा भनेर पनि त्यो नियम बनाइयो, तर त्यो नियम मार्केटलाई अलिकति नेचुरल राख्नबाट अलिकति टाढा रह्यो, त्यही भएर पनि त्यसको विरोध भयो। सो त्यस्तो खालको विरोध फेरि पनि यसलाई हामीले एप्लाई गर्दाखेरिमा फेरि पनि त्यो खालको विरोधहरू आउन सक्ने सम्भावना रहँदैन र यो एउटा मागलाई।
अहिलेसम्म पनि यही छ क्या, सबैजनाको के कुरा छ भनेदेखि नियामक आफै एउटा फर्म स्ट्यान्ड लिने ठाउँमा छैनन्।
हजुर हजुर
किन छैनन् भन्दा सबै कुरा मिसलिड मिसइन्टरप्रेट हुन्छ हो।
हजुर
तपाईँले पछिल्लो टाइममा सुन्नुभएको थियो होला कि 100 करोडभन्दा माथिको कम्पनी सबै आउनुपर्छ पब्लिकमा, रियल सेक्टरको कम्पनी, ठिक छ।
हो हो हो
भयो के, सुरेटो भएको त आएन, डाबर त आएन, आएको को आयो?
डाबर आएन। हो
सिमेन्ट कम्पनीहरू जुन बोक्नु न टोक्नुको अवस्थामा थिए।
हो हो
कसरी आयो उनीहरू? प्रिमियममा आए।
हजुर
रिटर्न के दिएर गएको छ तपाईँलाई? बोनस डिभिडेन्ड के पाउनु भएको छ तपाईँले?
छैन
छ र।
छैन।
अब यही हो मिसलिडिङ भनेको।
हजुर
हुनुपर्थ्यो के, 100 करोडभन्दा माथिका कम्पनी पब्लिक लिमिटेडमा आउन पाए, ठिक छ।
हजुर
जबसम्म कम्पनीहरू लोनमा छ, लोनमा रहेको कम्पनीको प्रमोटर सेयर पब्लिकमा कन्भर्ट नहुने नीति ल्याइयो त,
हजुर छैन।
यसरी त गलत फाइदा उठाउँछन्। मैले भनिसकेँ त के बजारमा सबै कुरा राम्रो भएको छ र?
हजुर
बजारमा अनियमितता छैन र? आइपिओमा भ्रष्टाचार भएको छैन र? छ नि, तपाईँ आफै भन्न सक्नु होला नि त, बजारमा छैन अनियमितता।
हजुर
कतिचोटि वाइकोका कर्मचारीले कति दुरुपयोग गरेको छन् होइन, हाइजिन कोडहरूको कसरी दुरुपयोग भएको छ, तपाईँ त यो बजारमा रिसर्च गर्न सक्ने मान्छे हो, हेर्नुहोस् नि यो किन भइरहेछ थाहा छ?
हजुर।
मार्केटमा पार्टिसिपेसनको कमी छ, similar kind of pattern, similar kind of market, similar kind of investor र लिमिटेड जो हिजो थिए आज छन् भने त जो अलरेडी एडभान्टेजियस पोजिसनमा पुगिसकेका छन्।
हजुर।
कसैले ट्रेडिङ गरेर पुग्यो होलान्, कोही क्यापिटल वाइज कम्फर्टेबल होलान्, कोही नीति नियमको छेउमा होलान्, होइन, कोही तडक भडक गर्न सक्ने ठाउँमा होलान्, उनीहरूले त जहिले गर्छन्, ठिक छ पेलिनुहोस्, म पनि पेलिउँला, तपाईँ पनि पेलिनु होला।
हजुर।
यसमा अब एकजना दुईजना इन्डिभिजुअल ग्रो पनि गर्लान् होइन, तर मोस्ट अफ the व्यक्तिहरूको लागि के छ त?
हजुर।
आज कोही 50,000 रुपियाँ बोकेर केही सपना बोकेर आउँदै गरेको केटाको हालत के हुन्छ त अब 5 वर्षपछि?
हजुर।
यो हामीले भन्नुपर्ने कुरा हो र हामीले देखिँदैन र यो मार्केटमा चाहिँ अलिकति सबैको लागि चाहिँ साइड हसलको काम भइरहेछ। आज 20,000 25,000 रुपियाँको जागिर खाइरहने कोही साथी हुनुहुन्छ, जस्तो तपाईँ आज एउटा सञ्चार मिडियामा काम गरिरहनु भएको छ तपाईँले, ठिक छ, you are not paid for trading, तपाईँ त ट्रेड गर्नुको लागि त पेड हुनुभएको छैन, बजारबारे तपाईँले बुझ्नुभएको छ, बजारबारे रिसर्च गर्नुहुन्छ, बजारका मान्छेहरूसँग तपाईँ टचमा हुनुहुन्छ भनेपछि तपाईँलाई पनि त डेफिनेटली कौतूहलता त छ त मार्केटमा काम गर्छु भन्ने।
हजुर। हजुर। एकदम एकदम।
तर तपाईँको अवस्था के छ भनेदेखि तपाईँले 10 किता सेयर किन्नु पर्यो भने मलाई कसैले देख्ला कि भनेर खल्तीमा मोबाइल लुकाएर किन्नुपर्ने अवस्था छ।
हजुर।
तपाईँ भनेर मैले सिम्बोलाइज फिगर अफ स्पिच गर्न खोजेको, सिम्बोलाइज चर्चा गर्दैछु।
हजुर। धेरैजना लगानीकर्ताहरू त्यस्ता छन् भन्नु खोज्नु।
बिएफआइजमा बन्द छ टिएमएस, चल्दैन बिएफआइजको वाइफाईबाट, ब्याङ्क फाइनेन्सेसहरूको कर्मचारीहरूको चल्दैन टिएमएस, डेटाबाट चलाउन अलग कुरा, तर त्यहाँको वाइफाईले चल्दैन, अर्को टिचरहरूको चलिरहेको छैन भनेदेखि जो बिच अहिले मार्केटमा बुझेको ठिक छ, फेसिलिटेट भए पैसा भएको जेनरल क्यापिटल गेनबाट पनि 10 लाख रुपियाँको त ब्याङ्किङ लिमिट लिएर कसैले काम पनि गरिरहेको साथीहरू छन् जसले ब्याङ्क बुझ्या होलान् होइन, उनीहरूको बिचरा एक दिनमा कुनै स्टक 5% घटिदिनु उनीहरूको 50,000 रुपियाँ नोक्सान हुन्छ हो।
हजुर। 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 हजुर।
त्यो भनेको उनीहरूको रेलिभेन्टली 2 महिनाको तलब हो के, त्यो गइसक्दा पनि केही गर्न पाउनु छैन।
हजुर।
उनीहरूलाई केही टेम्पटेसन होला, सर म ब्रेकमा जान्छु नि भनेर ब्रेकमा गएर गर्नुपर्छ होइन। ब्रोकरहरू यति बिजी भएर हुन्छन्, यति इन्गेज हुन्छन्, लिमिट हालिदिनुहोस् न भनेर फोन गर्दा उठ्दैन भने छैन, दिनभरि कारोबारै गर्न पाउँदैन, यस्तो अवस्था छ।
हजुर।
अनि यसले त डेफिनेटली मार्केटमा त इन्भल्भ हुन त इन्करेज गर्दैन नि त। त्यही भएर बेलुका सार्ने जुन कुरा गरेका छौँ होइन, यसले मार्केट यस्तो ठाउँ तपाईँलाई पनि थाहा छ कि डिलमा उभिएर कोही बस्न सक्दैन, कि तैरिन चाहन्छ कि बग्न चाहन्छ मान्छे।
हजुर।
यसको मतलब हामी मार्केट नामको खोलामा जसरी पनि फसाल्छौँ।
हजुर। हजुर।
That means market participation बढ्छ, That means मार्केटको साइज ठुलो हुन्छ, that means गभर्मेन्टलाई पनि ट्याक्स बढी आउँछ र हामी अगाडितर्फ जान्छौँ कि मार्केटलाई फाउन्डेसन दिने काम गर्नु पर्यो।
हजुर। हजुर।
सबै कुरा दलदल छ अनि कुरा चाहिँ नियामकले पनि गर्दाखेरि मन्त्रालयले पनि गर्दाखेरि मिठो कुरा गर्ने आहा ल भन्ने कुरा गरिदिने, तर त्यसको भनौँ न एप्लिकेबिलिटी कति छ त, कति चाहिँ हामीले एप्लाई गर्न सक्छौँ त त्यो कुरा, र हामी यो धरातल यो परिवेशले हामीलाई त्यो एप्लाई गर्न दिन्छ त?
हजुर। हजुर।
त्यो कुराहरूको क्रस क्वेसन नराखिकन होइन, जुन अब हामीले प्रतिनिधिको कुरा गरेका छौँ, 4जना बन्द कोठामा बसेर तपाईँ र मेरो फ्युचरको कसैले डिसिजन लिइरहेछ जसलाई मार्केट भनेको थाहा पनि छैन, यस्ता परिस्थिति हामीले भोगेनौँ र होइन।
हजुर। मार्केट थाहा पनि छैन उनीहरूलाई। हजुर।
कति बजार बुझेका अर्थमन्त्रीहरू आए त हेरौँ न होइन र, हामी यो सबै यो आक्रोश देशमा आउने परिवर्तन सबै सेटिस्फाइज भएर त पक्का पनि आएन होला।
हजुर।
यत्रो यो मास मुभमेन्ट भनौँ होइन, यत्रो यो सबै त सबै कुरा सबैले ठिक गरेर आयो त होइन नि त। यो त वार्निङ हो कि तपाईँहरू सुध्रनुपर्छ, केही कुराहरू करेक्सन गर्नुपर्छ भनेर आएको मुभमेन्ट हो नि त सबै कुरा, होल जेनजी मुभमेन्टको कुरा गर्नु।
हजुर। हजुर।
त्यो भएर हामी त्यो ठाउँबाट एटलिस्ट कन्सर्निङ ठाउँमा आइपुगेका छौँ। यहाँ हामीले अलिकति बलियो बनायौँ भनेदेखि यहाँ हामीले सबैको लागि फेयर ग्राउन्ड तयार गर्ने कुरा हो कि यहाँनिर न त्यो मागमा 28वटामा आदित्य शिवाकोटीले किनेको सेयर सर्किट लगाइदिनुहोस् भनेर लेखेको छु, न हेर्नुहोस् नि, न आदित्य शिवाकोटी भएको सेयर चाहिँ घट्न नदिनुहोस् भनेको छु, न मलाई चाहिँ मार्केटमा अनफेयर एडभान्टेजेस दिनु भनेको छु, त्यहाँ त केही पनि छैन।
हजुर। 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 हजुर।
अब ठिक छ होइन, मागी नै हुन्, हामी सबै आफै एनालाइज गर्न सक्छौँ र हामीले यही अनुसार अगाडि बढ्यौँ।
जस्तो हजुर आदित्यजी, जस्तो तपाईँहरूले अरू सङ्घ संस्था जति पनि छन् जसले चाहिँ सेयर बजारको लिड गर्छु भनेर अगाडि आइरहेका छन्, उनीहरूलाई के कति सँगै राखेर वा भनौँ एकजुट बनाएर यो नियम वा भनौँ यो मागहरू राख्नुभयो, त्यो कुरा त अब तपाईँहरूको आन्दोलनमा उहाँहरूको साथ कति हुन्छ वा भनौँ देशभरिबाट कति मान्छे आउँछन् भन्ने कुराले पनि देखाउला। तर जस्तो मैले बुझ्न खोजेको, तपाईँले अघि के पनि भन्नुभयो भने हामीले रिसर्च गरेर अरू मान्छेहरूसँग बसेर भन्ने पनि कुरा गर्नुभयो, काइन्ड अफ सर्वे रिलेटेड कुराहरू पनि भयो। त्यो सर्वे के कति गर्नुभयो वा भनौँ त्यसको केही छ या छैन प्रुफ भन्ने कुरा एकातिर भयो। तर जस्तो यो एउटा मागमा चाहिँ यो सर्ट सेलको कुरा राखिएको छ, नेप्से आफैले खुद फिजिबिलिटी स्टडी गर्दाखेरिमा यो सम्भव छैन भनेर उनीहरूले फाइन्डिङ निकालेको छन् र नेप्सेका प्रवक्ताले मैसँगको अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने नेपालमा तत्काल सर्ट सेल आउँदैन, त्यो सम्भव छैन भन्नुभएको छ। अब यो नियमलाई के होला?
हो, यही त भनिरहेको छु।
हजुर
कुनै बेलामा आज तपाईँ हामी यो क्यामेरामा इन्टरभ्यू लिइरहेछौँ, कसैले भन्थ्यो भने म चाहिँ यस्तो एउटा तारवाला डिभाइस बनाउँछु, तिमीले र मैले बोलेको चाहिँ रेकर्ड हुन्छ भन्दाखेरि त त्यो सम्भव छैन भन्ने मान्छे थिएनन् होला र।
हजुर
आज तपाईँले यहाँ बसेर एउटा सानो झन् मोबाइल भनौँ, सानो डिभाइसमा तपाईँले यसो थिच्दाखेरि अमेरिकामा फोन गरेर सुनिन्छ भन्दा सम्भव छैन भन्ने मान्छे कति थिए होइन?
हजुर हजुर हजुर।
जुन फिजिबिलिटी स्टडी त्यही हो क्या सर।
होइन, फिजिबिलिटी स्टडीले नै अझ बजार खतरामा जान्छ भन्दैछ भने।
होइन सुन्नु, म भन्दैछु, एकछिन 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 एकछिन, ए सुन्नु सुन्नु, यही त भनिरहेको छु हो। यो सुन्नुहोस्, फिजिबिलिटी स्टडी कुन बेसिसमा गरिरहेछ त होइन?
हजुर हजुर
सर्ट सेलको मात्र कुरा आउँदै गर्दाखेरि उहाँले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ कसरी इन्करेज गर्छु, कसरी थाहा पाउनु भएको छ, त्यो गर्नुभएको छ उहाँहरूले।
हजुर
एफआइआई एफपिआई ल्याउने जुन कुरा गऱ्यौँ, तपाईँ एकचोटि रिसर्च गर्नुलाई गएर हेर्नु होला होइन, कत्रो इम्पोर्टेन्स रहन्छ। अब सर्ट सेल भनेको उहाँले के बुझ्नु भयो भने ड्याङ्ग सर्ट गर्न पाउँछ, त्यो हुने बित्तिकै ठुल्ठुलो इन्भेस्टरहरू छन्, उनीहरूले ठोक्या ठोके पार्छन् मार्केटमा।
हजुर हजुर
हो, बेस तयार गर्ने कुरा हो क्या सर। उसो भए के इन्टरनेसनल मार्केटमा त्यसै छ होला, यो त्यसै आयो होला।
हजुर।
जस्तो न्युयोर्क स्टक एक्सचेन्जहरूमा होइन, तपाईँ अरू स्टक एक्सचेन्जमा हेर्नुहोस्, सुन्नुहोस् नि, हो त्यही त, अब त्यो त यस्तै हो नेपालमा भन्ने बस्ने, त्यो त के अरे राम नाम जप्ना परायमा लप्ना भने जस्तो कसैले पनि इन्ट्रेस्ट नदेखाउने, हेरौँ बजार बढाउन कोही पनि नचाहने, अनि यहाँबाट हेर्दा ए कहाँ हुन्छ र, सबै ठिक छ त, यत्तिकै ठिक छ त अहिलेको मार्केट भनेपछि कहीँ पुगिँदैन।
होइन, अरू देशमा हुन्छ, नेपालमा फिजिबल छैन भन्ने कुरा आयो नि त। हजुर हजुर।
यस्ता बेतुक्का कुरा कसैले गरेका छन् भने लिएर आउनुहोस् मेरो अगाडि, म बहस गर्न चाहन्छु उहाँसँग।
नियामक निकायहरूले गरिसकेका छन्।
अनि ठिक छ, यो त यही त इरिस्पोन्सिबल गतिविधि हो त।
हजुर हजुर
यस्तै इरिस्पोन्सिबल को कुरामा त हामी त्यसको अगेन्स्टमा हामी कुरा गर्छौँ जहिले पनि, यस्तै हल्का अभिव्यक्ति राखिदिने, हामीलाई सौतेला व्यवहार गर्ने होइन।
हजुर
त्यही भएर त हामी ट्याक्स पनि पे गर्नुपर्ने, हामी सबै ठाउँमा जानुपर्ने। तपाईँले नेप्सेको कुरा गर्दै गर्दाखेरि नेप्से आफैमा पनि हामी त नेप्सेको कस्टमर हो, हाम्रो माइबाप नेप्से हो, हामीले गभर्मेन्टलाई ट्याक्स तिर्छौँ, त्यो बाबत गभर्मेन्टले के गरिरहेको छ छोडिदिनुहोस् के।
हजुर हजुर
बाँकी जति रेगुलेटर छ तपाईँको अहिले 10 किता सेयर बेच्दा तपाईँमा के केवटा कमिसन आउँछ एकचोटि भन्नुहोस् त मलाई, के के कमिसन काट्छ?
हजुर। धेरैवटा कमिसन काट्छ, डिपी चार्ज।
सेभेन कमिसन, आइपिओ भन्नुहोस्, डिपी चार्ज, यो चार्ज त्यो चार्ज। अनि हामी लगानी गर्दा भनेको दुनो गाई हो होइन, मन्दिरमा बाहिर राखेको घन्टी त होइन, जो पनि आउँछ बच्चा नि आउँछ उफारेर बजाएर जान्छ, ठुलो नि आउँछ बजाएर जान्छ।
हजुर
तपाईँ एउटा फेसिलिटी थपिदिनुहोस् हामीलाई, त्यसैमा बजाउनुहोस्, त्यहीँ थपिदिनुहोस्, त्यही गर्नुहोस्। अनि यही अभिव्यक्ति र यही सोचबाट बजारलाई अगाडि लैजान न गर्न खोजेको हो।
हजुर
भनेको इन्टरनेसनल मार्केटमा हामीले के गरेका छौँ, हामीलाई बाहिरको मार्केटभन्दा एडभान्स बनाइदिउँ भने त छैन, हामी बाहिरको मार्केटभन्दा 50 वर्ष पछाडि छौँ माइबाप। यति कुरा चाहिँ हामीले एप्लाई गर्न सक्यौँ भने किन यो पनि हामीले कसैले भनेको आधारमा त गरिरहेको छैनौँ।
हजुर
हाम्रो व्यक्तिगत सबैजना मार्केटको लगानीकर्ताहरूको रिसर्च र आफ्नो बजार हेर्न सक्ने क्यापासिटी अनुसार यति मागहरू राख्न सके चाहिँ हामी उनीहरूको अलिकति तल तल आइपुग्छौँ कि अझ धेरै कुराहरू होलान् जुन बाटोमा आउँदा सुधार्दै जाने होला। तर अहिलेको कन्डिसन हेर्ने, बढाउन के गर्ने थाहा छैन होइन।
हजुर
फेरि बजार बढाउनु भने तपाईँ इन्डेक्समा नजानुहोस्, मार्केटको चाहिँ फेसिलिटी, मार्केटमा चाहिँ इन्क्लुजिभ मार्केट बनाउने कसरी चाहिँ त्यो थाहा छैन।
हजुर
अहिले हेरेँ, मैले हेरेँ यस्तो हेरेँ, मलाई एउटाले भन्यो बुझे पनि छैन केही पनि छैन, उहाँले यस्तो कुरा गरिदिनु भयो भन्ने, अनि त्यहाँबाट यो सम्भव छैन भने यस्ता नकारात्मक कुरा हामीले नगरौँ।
हजुर। जस्तो अझै एउटा कुरा गरौँ, तपाईँहरूकै यो मागको लिस्टमा के पनि भनिएको छ भने ब्रोकर कमिसनलाई 50% कटौती गर्नुपर्ने भनिएको छ। अहिलेको अवस्थामा नयाँ ब्रोकर जब थपिए, नयाँ ब्रोकरले क्लाइन्ट त्यो लेभलमा ल्याउन नसकेर होला एकाध होलान् वा भनौँ ल 4-5 वटा नै भनौँ, तर अरूलाई चाहिँ घिटी घिटी परिरहेको अवस्थामा क्लाइन्ट ल्याउन नसकेको, ब्रोकरहरूले कमाउन नसकेको, ब्रोकरहरू अलिकति डरलाग्दो अवस्थामा भएको बेलामा अझ तिनीहरूकै 50% चाहिँ कमिसन काटिदियो भने यो यस्तो खालको नियम ल्याउँदा उनीहरूले सपोर्ट गर्लान् एउटा कुरा। र अर्को कुरा चाहिँ ब्रोकरको पनि उनीहरूभित्रका जुन जुन उनीहरूका पनि इस्यु छन् त्यो इस्युलाई चाहिँ यो माग यो वा भनौँ यो जुन हिँडा काठमाडौँ छ यसले अलिकति इग्नोर गरेको हो भनेर म दोस्रो पटक भन्न चाहन्छु। र अर्को भनेको आफ्ना त्यो भनिन्छ नि जस्तो आफ्नो काम बन्छ भने अरू जेसुकै गरून् भने जस्तो पनि देखियो नि, लगानीकर्ताको तर्फबाट मात्रै सोचेको हो कि ब्रोकरको तर्फबाट पनि तपाईँहरूले सोच्नु भएको छ?
के कुरा बुझ्नुहोस्, ब्रोकर भनेको एउटा ब्रिज हो, ठिक छ।
हो। हजुर
हामी क्लाइन्ट हो, उहाँहरू सर्भिस प्रोभाइडर हुनुहुन्छ, ठिक छ। हामीले कुनै पनि ठाउँमा जाँदा, भोलि तपाईँ पनि जानु होला, एउटा सम्भावना बोकेको युवा हुनुहुन्छ, भोलि कुनै तपाईँ अभियानमा जानु होला, कुनै आफूलाई परेका मागहरू लिएर जाँदै गर्दाखेरि के छ भने एउटा कुरा तपाईँले के बुझ्नु भन्दा ब्रोकरको कुरा हामी लजिकल भएर गरौँ।
हजुर
हिजोको टाइममा जुन कमिसन थियो, ठिक छ, अलिकति घटाए पनि हो, नघटाए भन्दैनौँ, तर मार्केटमा हिजो 10,000 मान्छे थियो होला कि त्यो टाइम हुँदाखेरि त्यो कमिसन थियो कि मार्केटमा त 10 लाखले काम गर्दै गर्दाखेरि त फेयर हुनु पर्ला नि।
हजुर हजुर
अझ तपाईँ त कमिसनको कुरा गरिरहनु भएको छ, जानुहोस् नि इन्टरनेसनल मार्केट हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, वर्षभरिको 10,000 रुपियाँ तिरेर नि काम गरिरहेका छन् ब्रोकरहरू।
हजुर।
त्यो त तपाईँको स्ट्राटेजीको कुरा होला नि त, तपाईँले कसरी फेसिलिटेट गर्ने। अब ब्रोकरकै कुरा गर्दा मार्जिन लेन्डिङको फेसिलिटी हामीले राख्दैछौँ, त्यसमा हामी माग गरिदिरहेछौँ कि सबैलाई सजिलो होस्, त्यो भए त ब्रोकरलाई पनि सजिलो होला, ब्रोकरले नि आफ्नो बिजनेस एक्सपान्ड गर्न पाउला, सबै कुरा उसको रोबरमा रहन्छ, सबै कुरा उसको कन्ट्रोलमा छ भने होइन।
हजुर।
मार्जिन लेन्डिङ पनि जता अब जुन ब्याङ्ककोबाट आइरहेछ होइन, हामीले त्यताबाट पाउँदा ब्रोकरको त आफ्नो केही पनि कन्ट्रोल रहँदैन, उसले त न आफ्नो क्लाइन्ट जोगाउन पाउँछ न केही गर्न पाइरहेछ। र तपाईँले बिजनेसको इन्कम्पिटेन्सीले कोही एलिमिनेट भयो होला, हुन्छ होला एका दुई होइन, हामीले ऱ्यासनल भएर सोच्न सक्नु पऱ्यो नि त।
हजुर। हजुर।
त्यसो भए तपाईँ भन्नुहुन्छ ब्रोकर घिटी घिटी परेको बेलामा तपाईँले यस्तो, उसो भए कुनै ब्रोकरले त 3-3 करोड दिएर जर्सी पनि त स्पोन्सर गर्न सकिरहेछ नि त नेपालको।
हजुर।
त्यो त उहाँहरूको आफ्नो क्लाइन्टमा बनाउनु भएको ट्रस्ट होइन र। नयाँ ब्रोकरहरू पनि कति ग्रुम गरिरहेछन् त, कति राम्रोसँग गइरहेछन्, कति ठाउँमा एक्सपान्सनहरू आइरहेछ।
हो।
त्यो भनेको चाहिँ हामीले इन्कम्पिटेन्सीलाई ल्याएर हामीले त्यो नगरौँ, ठिक छ, अनफेयर गर्नु भएन के। कुनै ब्रोकरलाई चाहिँ मान्नुहोस् तपाईँले कमिसन रेटमा, म एकदम एकदम लेम्यान ल्याङ्ग्वेज भन्छु, 5 थियो अरे मान्नुहोस्, तपाईँले 5% कमिसन लिनुहुन्थ्यो भने अर्कोलाई चाहिँ म 3मा लिएर गरिदिने बनाएको छ र त्यहाँ क्लाइन्ट हारेर गएको छ भने त्यो बेलामा हामीले बोल्ने होला नि त सबैको लागि।
हजुर।
हाम्रो भनेको के हो, मार्केटको लागि राम्रो हुनु पर्यो, मार्केट स्वच्छ हुनु पर्यो। त्यति भइसकेपछि सबै यस्ता व्यतिथिहरू हट्दै जान्छन् कि व्यतिथि छैनन् र बजारमा, तपाईँहरूले उठाउनुहुन्न र व्यतिथिहरू होइन र।
हजुर। हजुर। हो।
यो त्यही भएर यो नितान्त हामी सबैको स्वतन्त्र, कुनै पनि पार्टीको छायाभित्र हामी छैनौँ, कुनै पनि सङ्गठनको पनि नाम छोडेर म आफै सङ्गठनमा भएको मान्छे पनि, ठिक छ।
हजुर। हजुर।
आज हामी पहिला लगानीकर्ता हौँ, हामी कुनै सङ्गठनका हामी मेम्बर भन्दा पनि कुनै पार्टीमा केमा छौँ, हामी काम गर्ने स्टाइल के के छ त्यो सबैलाई छोडौँ। पहिला हामी लगानीकर्ता बन्यौँ, पहिला हामी मार्केटको लागि सोचौँ। र अहिलेसम्म भएको प्रवृत्ति भनेको राजाको दुध पोखरीको कहानी छ नि, म पनि यसले पनि दुध हालिहाल्छ, यसले नि हालिहाल्छ, म फुत्त पानी हालिदिन्छु, के फरक पर्छ हो।
हजुर।
मार्केटमा तपाईँ आज बसेर कभरेज गर्दै गर्दा यसो मार्क पढ्दा तपाईँले हो यति भयो भने त मार्केट त केही होला भन्ने लागेको छैन र तपाईँ बजार बुझेको मान्छेलाई होइन र।
हजुर। हजुर।
तपाईँ पनि त्यो सोच्नुहुन्छ, गरिरहेछ नि त, उफ्रिरहेछ त, दिपेन्द्र अग्रवाल गइरहनु भएको छ होला, आदित्य शिवाकोटी लागिरहेछ त, गरिहाल्ला नि त भन्ने हिसाबले मात्र बजारमा परिवर्तन लिएर आउन सकिँदैन।
हजुर।
त्यही कारणले गर्दा नै काठमाडौँ मात्र हामी सबै छैनौँ, देश विदेशबाट लगानी गरिरहेका छौँ, ठिक छ। बजार कसको? हाम्रो।
हजुर।
बजारको लागि कसले गरिदिन्छ? मैले नगरे कसले गरिदिने होइन र।
हजुर। हजुर।
बजारको लागि परिवर्तन र बजारको विकासको लागि अहिले नगरे कहिले गर्ने?
हजुर।
त्यसैले हिँड काठमाडौँ।
हस्, धन्यवाद आदित्यजी। आजको यो अन्तर्वार्ता, यो मार्केट फायर अन्तर्वार्ता यहीँ अन्त्य गर्न चाहन्छु। जसरी मार्केट फायर भनिन्छ त्यसरी नै फायर उत्तर जवाफ आएको छ र हिँड काठमाडौँ सफल रहोस्, हिँड काठमाडौँको इम्प्याक्ट जे हुनुपर्ने हो त्यो अनुसारको होस् र राम्रा मागहरूका लागि तपाईँहरूलाई जुन हिसाबको मिडिया कभरेज लगायतका साथ दिनुपर्छ त्यसमा ब्याङ्किङ संसारको तर्फबाट पनि साथ रहनेछ भन्दै यो अन्तर्वार्ता यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद।